रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सरकारले भूमि सम्बन्धी आयोग खारेज गरेकोमा प्रतिपक्षी एमालेको आपत्ति, जनताको मौलिक हक कुण्ठित पार्न खोजेको आरोप। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आर्थिक अनियमितताको आरोप खेपेका पदाधिकारीलाई हटाउने प्रक्रिया आजैबाट सुरु हुने। स्वास्थ्यकर्मी र कर्मचारी स्वास्थ्य मन्त्रालयसँग 6 बुँदे सहमतिपछि विरोधका कार्यक्रम छोडेर काममा फर्कन तयार। साउदी अरबमा पछिल्लो 7 महिनामा कम्तीमा 40 जनालाई मृत्युदण्डको सजाय। र टोकियो ओलम्पिकको 12औं दिन आज 17वटा स्वर्णका लागि प्रतिस्पर्धा हुँदै 32 स्वर्णका साथ चीनको अग्रता कायमै। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चरम आर्थिक अनियमितताको आरोप खेपेका पदाधिकारीलाई हटाउने विषयमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले छानबिन गर्ने भएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले लामो वार्तापछि प्रतिष्ठानको शुद्धिकरण अभियान 2078 संयुक्त सङ्घर्ष समितिसँग सहमति जुटेको बताउनुभयो। समितिको माग बमोजिम उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरी सहित 4 जना पदाधिकारीलाई हटाउन छानबिन गर्ने उहाँको भनाइ थियो। उहाँले सङ्घर्ष समितिको कतिपय माग कार्यान्वयनका लागि प्रक्रियामा गइसकेको र अन्य क्रमशः कार्यान्वयन हुने उल्लेख गर्नुभयो। स्वास्थ्य मन्त्रालय र प्रतिष्ठानको सङ्घर्ष समितिबीच भएको 6 बुँदे सहमतिमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐनको व्यवस्था अनुरूप नै चारैजना पदाधिकारीलाई पदबाट हटाउने प्रक्रिया सुरु गर्ने उल्लेख छ। यस्तै छानबिन कार्यदलको प्रतिवेदनका सुझाव तथा अघिल्ला प्रतिवेदन पनि सार्वजनिक गर्दै कार्यान्वयनमा लैजाने सहमति भएको छ। यसका लागि स्वास्थ्य मन्त्रालयमा छुट्टै महाशाखा तोकिने भएको छ। सहमतिसँगै स्वास्थ्यकर्मी र कर्मचारी विरोधका कार्यक्रम छोडेर सेवामा फर्कन तयार भएका छन्। करिब 2 महिनादेखि प्रतिष्ठानभित्रको अनियमितता छानबिन गर्नुपर्ने, दक्ष, योग्य र सक्षम पदाधिकारी नियुक्ति गर्नुपर्ने माग राख्दै प्रतिष्ठानका चिकित्सक, प्राध्यापक, कर्मचारी र विद्यार्थीले आन्दोलन सुरु गरेका थिए।
सरकारले भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज गरेर जनताको मौलिक हक कुण्ठित पार्न खोजेको प्रमुख प्रतिपक्षी दल एमाले आरोप लगाएको छ। एमाले आज विज्ञप्ति जारी गरी सरकारको निर्णयले मुलुकका लाखौं भूमिहीन र सुकुम्बासी लगायतको जमिनको अधिकार सम्बन्धी मौलिक हकमाथि कुठाराघात भएको उल्लेख गरेको छ। प्रवक्ता प्रदीप गेवालीले युगान्तकारी परिवर्तनको लाभ आर्थिक र सामाजिक रूपले विपन्न वर्गले पाउन सके मात्र परिवर्तनप्रति उनीहरूको अपनत्व विकास हुने उल्लेख गर्नुभएको छ। आयोग खारेज गर्ने सरकारको निर्णयले विपन्न वर्गका अपेक्षामाथि आँच पुर्याएको गेवालीले बताउनु भएको छ। विज्ञप्तिमा भनिएको छ, वर्तमान सरकार जनताप्रति उत्तरदायी छैन र यसले जनताको हित गर्दैन भन्ने कुरालाई यस निर्णयले पुष्टि गरेको छ। नेकपा एमाले जनताको अपेक्षा र अधिकारमाथि प्रहार गर्ने सरकारको यस निर्णयको निन्दा गर्दछ र अविलम्ब सच्याउन माग गर्दछ। सरकारले प्रतिशोधका कारण सो आयोग खारेज गरेको एमाले उल्लेख गरेको छ। हिजो बसेको मन्त्री परिषदको बैठकले सो आयोग खारेज गर्ने निर्णय गरेको थियो।
दार्चुलाको ब्यास गाउँपालिका 2 मालघाट घटनाबारे छानबिन गर्न त्यहाँ पुगेको गृह मन्त्रालयको टोलीले प्रत्यक्षदर्शी लगायतसँग छलफल गर्दैछ। छानबिन समिति संयोजक गृह मन्त्रालयका सहसचिव जनार्दन गौतमको टोलीले हिजै दार्चुला स्थित सुरक्षा निकाय र जिल्लाबाट घटनास्थल पुगेका टोलीसँग घटनाबारे जानकारी लिएको थियो। केन्द्रबाट गएको टोलीले घटनाबारे प्रत्यक्षदर्शीसँग छलफल सुरु गरेको दार्चुलाकी सहायक प्रमुख जिल्लाधिकारी ज्योत्सना भट्ट जोशीले जानकारी दिनुभयो। गत शुक्रबार भारतीय सुरक्षाकर्मीले तुइनको डोरी फुकाइदिँदा दार्चुलाका जयसिंह धामी महाकाली नदीमा खसेर बेपत्ता भएका छन्।
गठबन्धन दलको न्यूनतम साझा कार्यक्रमलाई अन्तिम रूप दिन कार्यदलको बैठक अहिले बसिरहेको छ। गठबन्धन दलको प्राथमिकता बजेट लगायत विषयमा साझा धारणा बनाउन कंग्रेस महामन्त्री पूर्ण बहादुर खड्का नेतृत्वको कार्यदलले गृह कार्य गरिरहेको हो। संयुक्त सरकारको मुख्य प्राथमिकतामा रहेका कोभिड-19को महामारीबाट उत्पन्न मानवीय संकट, कानूनी राज र सुशासनको प्रत्याभूति, संविधान संशोधनका लागि पहल, उत्पादनमुखी अर्थतन्त्रका लागि नयाँ बजेट लगायत विषयमा कार्यदलले साझा धारणा तय गर्न लागेको जनाएको छ। न्यूनतम साझा कार्यक्रमको मोटामोटी खाका तय भए पनि अन्तिम सहमति हुन बाँकी रहेको कार्यदल सदस्यहरूको भनाइ छ।
एमालेको झलनाथ खनाल माधव नेपाल समूहलाई पनि मन्त्रीमण्डलमा समावेश गराउन सत्तारूढ गठबन्धनले निरन्तर प्रयास गरे पनि सफल हुन सकेको छैन। नयाँ सरकार गठन भएको 3 साता बितिसकेको छ। आन्तरिक विवाद मिलाएर पार्टी एकता गर्ने वा गठबन्धन सरकारमा सहभागी हुने भन्ने विषयमा खनाल नेपाल समूहले निर्णय गर्न नसक्दा मन्त्री परिषद विस्तारमा ढिलाइ भएको हो। यस्तै सत्तारूढ दलबाट मन्त्री बन्ने आकांक्षी धेरै भएपछि गठबन्धन दललाई परेको सकसले मन्त्रीमण्डललाई पूर्णता दिन समस्या भएको राजनीतिक विश्लेषक बताउँछन्। यसै सन्दर्भमा हामीले राजनीतिक विश्लेषक कृष्ण पोखरेललाई मन्त्रीमण्डललाई पूर्णता दिन सत्तारूढ दललाई किन अप्ठ्यारो भइरहेको होला भनेर सोधेका छौँ।
गठबन्धन बनाउने भनेकै एउटा सकसपूर्ण यात्रा हो। त्यसमध्ये अहिले अब ठुलो दल चाहिँ प्रतिपक्षमा छ। त्यो बेला एकदम फुकी फुकीकन गठबन्धन बनाउनु पर्ने, खास गरिकन माधव नेपाल पक्षलाई पनि यदि सरकारमा ल्याउन सकियो भने गठबन्धनको आयु दिगो हुन्छ भन्ने लागेको हुन सक्छ। र अर्को कुरा के हो भनेदेखि अब त्यहीँभित्र पनि मन्त्रीका आकांक्षीहरू बढी भएको कारणले र साथमा के हो भनेदेखि अब यो न्यूनतम साझा कार्यक्रम पनि बनाउनु पर्छ भन्ने कुरा आइरहेको हुनाले यी सबै कुरा र्याङठ्याङ मिलाउनलाई समय लागेको जस्तो मलाई लागिरहेको छ।
अहिलेको गठबन्धन दललाई माधव नेपाल समूहलाई सरकारमा ल्याउन सक्यो भने सबैभन्दा ठुलो सफलता त्यो पनि हुन्छ होला। अर्को मन्त्री बन्ने आकांक्षीहरू धेरै भए पछाडि यो समस्या देखिएको, यो दुईटा चुरो कुरा हो।
सिधा कुरा के हो भनेदेखि जस्तो अब यो सरकार गठन गर्नु मात्रै ठुलो कुरा होइन नि, यसले त संसदमा आफूले चाहे अनुसारको विधेयकहरू लिएर गएर पास गरेर काम गर्नुपर्ने हुन्छ। त्यो काम गर्नको लागि त्यहाँ एकदमै ठुलो, अहिले त हेर्दाखेरि त संसदको सबैभन्दा ठुलो दल प्रतिपक्षमा छ। अब माथिल्लो सदनमा त बहुमत नै प्रतिपक्षको छ। यो एउटा अत्यन्त कठिन परिस्थिति हो। यो परिस्थितिको मुकाबिला गर्न माधव नेपाल पक्षलाई पनि ल्याउन सकियो भने सहज हुन्छ भन्ने त त्यसका त आफ्नै चुनौतीहरू छन् ल्याउनका लागि, तर त्यसले सहज हुन्छ भन्ने कहीँ न कहीँ प्रधानमन्त्री देउवालाई लागेको हुन सक्छ। र त्यही कुरा अब नेकपा माओवादी केन्द्रका अध्यक्षलाई पनि लागेको हुन्छ। त्यसले
तपाईँले भनेको राजनीतिक हिसाबले त ठिकै होला, तर अब यो कोभिड-19 ले मुलुकलाई आक्रान्त बनाएको छ, प्रशासनिक कुरा होला, आर्थिक कुरा होला, मन्त्री परिषद विस्तारमा ढिलाइ हुँदाखेरि यसले अब बजेटको अन्यल उत्तिकै छ, यसले प्रशासनिक क्षेत्रमा पार्ने प्रभाव चाहिँ कस्तो हुन्छ?
होइन, त्यो प्रभाव त यसले कुनै सकारात्मक प्रभाव त पार्दै पार्दैन। तर अब मुख्य कुरा अब अहिले हेर्दाखेरि अर्थतन्त्रलाई फोकस गर्नुपर्ने अर्थमन्त्री छन्, त्यसै गरी ऊर्जालाई फोकस गर्नुपर्ने ऊर्जा मन्त्री छन्, अब शान्ति सुरक्षाको लागि गृहमन्त्री छन्, अनि त्यसै गरिकन स्वास्थ्य पनि राज्य मन्त्री नै भए पनि एउटा एक हिसाबले आफ्नो व्यवसायमा चाहिँ कम्पिटेन्ट मान्छेलाई ल्याएको म देख्छु। अब त्यसले गर्दाखेरि अहिले काम देखाउनका लागि, जनताको जीवनमा साँच्चै प्रभाव पार्नका लागि हिजो पनि त कति 5 जनाकै मन्त्रीमण्डल त थियो।
कंग्रेस नेतृत्वमा सरकार बनेको 3 हप्ता बढी भइसकेको छ, यति लामो समयसम्म मन्त्री परिषद विस्तार हुन सकेको छैन, यसले जनतामा कस्तो मेसेज गएको होला?
होइन, मेसेज त यसले सकारात्मक मेसेज त कुनै हालतमा दिँदैन। यो त लामै कब्जियत हो, यस्तो खालको स्थिति त विगतमा प्राय देखिएको थिएन हो। त्यसले गर्दाखेरि यसले जनतामा चाहिँ कुनै सकारात्मक भन्दा पनि कहीँ न कहीँ निराशा, अब जुन जोगी आए पनि कानै चिरिएका भने जस्तो खालको भाव जनतामा परेको देख्छु म।
हिमाली जिल्ला मनाङमा 18 वर्षमाथि उमेरका सबै नागरिकले कोभिड विरुद्धको खोप सेवा पाएका छन्। सक्रिय संक्रमित र गर्भवती बाहेक 18 वर्षमाथिका 4198 जनालाई कोभिड विरुद्धको खोप लगाइएको स्वास्थ्य कार्यालय मनाङका निमित्त प्रमुख बद्री आचार्यले जानकारी दिनुभयो। तीमध्ये 2027 जनाले एक डोज मात्र लगाए पुग्ने जोन्सन एन्ड जोन्सनको खोप लगाएका छन् भने 75 जनाले भेरोसेलको दुवै डोज खोप लगाएका छन्। त्यस्तै कोभिसिल्ड लगाएका 2096 जना मध्ये 165 जनालाई दोस्रो मात्रा दिन बाँकी रहेको स्वास्थ्य कार्यालयले जनाएको छ। खोप समन्वय समितिका संयोजक एवं प्रमुख जिल्ला अधिकारी विष्णु लामिछानेले बाढी पहिरोका कारण केही समस्या भए पनि मनाङमा 18 वर्ष माथिका नागरिकलाई कोभिड विरुद्धको खोप सेवा प्रदान गर्न सफल भएको बताउनुभयो। बाढी पहिरोले बाटो बगाएपछि जिल्लाको नार्पा भूमिमा हेलिकप्टर मार्फत खोप पुर्याइएको थियो।
सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकाले जोखिमयुक्त घरमा नबस्न स्थानीय बासिन्दालाई आग्रह गरेको छ। नगरपालिकाले एक अपिल जारी गर्दै मेलम्ची खोलाको मुहान क्षेत्रबाट पहिरो आउने क्रम जारी नै रहेको र वर्षातको समय भएकाले तत्काल बजारको तल्लो भागमा रहेका घरमा बस्न जोखिमयुक्त देखिएको जनाएको छ।
बाढी प्रभावितका लागि वर्षातको समयमा खान बस्न र स्वास्थ्य उपचारको अभाव हुन नदिने प्रतिबद्धता पनि नगरपालिकाले जनाएको छ। नगर प्रमुख डम्बर बहादुर अर्यालद्वारा जारी अपिलमा उच्च जोखिममा रहेका स्थानमा घर सफा गर्ने, मर्मत गर्ने र पुनः सोही घरमा बसोबास गर्ने तयारी गरेको पाइएकाले यसप्रति नगरपालिकाको गम्भीर ध्यानाकर्षण भएको उल्लेख छ।
कैलालीको धनगढी स्थित सशस्त्र प्रहरी बलको कार्यालयमा सशस्त्र प्रहरीका एक जवान मृत फेला परेका छन्। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार सशस्त्र प्रहरीका जवान 31 वर्षीय हरिश कुमार शाही कार्यालय परिसरभित्र कम्पाउन्ड नजिक जमेको पानीमा घोप्टो परेको अवस्थामा आज बिहान 5 बजेतिर मृत फेला परेका हुन्। सशस्त्र प्रहरीबाट जानकारी प्राप्त भएपछि खटिएको टोलीले शाहीको मृत शरीर घोप्टो अवस्थामा फेला पारेको डीएसपी प्रतीक विष्टले बताउनुभयो। शाही डडेलधुराका स्थायी बासिन्दा हुन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय समाचार। साउदी अरबले सन् 2021मा मृत्युदण्डको सजाय दिने क्रम पुनः बढाएको छ। सन् 2020मा केही कमलाई मृत्युदण्ड दिइए पनि 2021को 7 महिनामा कम्तीमा 40 जनालाई मृत्युदण्डको सजाय दिइएको एमनेस्टी इन्टरनेसनलले जनाएको छ। सन् 2020मा मृत्युदण्डलाई कम गर्दै साउदी अरबमा 27 जनाले सो सजाय पाएका थिए। सन् 2019मा 185 जनाको तुलनामा सन् 2020को संख्या अत्यन्त कम रहेकाले साउदीको प्रशंसा गरिए पनि सन् 2021मा मृत्युदण्डको सजाय फेरि बढाएको हो। सन् 2019को तुलनामा 2020मा मृत्युदण्डको सजायको संख्या 85% ले घटाएको थियो। G20 सम्मेलन साउदी अरबले आयोजना गर्ने भएपछि सजाय संख्या घटाएर सकारात्मक कदम चालेको रियादले G20को अध्यक्ष पद इटालीलाई बुझाए लगतै सजाय फेरि बढाएको एमनेस्टीको निष्कर्ष छ।
चीनले बालबालिका केन्द्रित खोप अभियानलाई विस्तार गर्ने भएको छ। वयस्क र वृद्ध वृद्धा लक्षित खोप अभियान तीव्र रूपमा अघि बढिरहेको भए पनि पछिल्लो समय पुनः फैलँदै गएको कोरोनाको डेल्टा भेरिएन्टले बालबालिका बढी प्रभावित हुन थालेको भन्दै 12 देखि 17 वर्ष उमेर समूहका लागि पनि खोप अभियान विस्तार गर्न लागि स्थानीय अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। डेल्टा भेरिएन्ट चीनका विभिन्न 16 प्रान्तमा फैलिएको छ। आज मात्रै चीनमा 71 जनामा डेल्टा भेरिएन्ट देखिएको छ। चीनका केही प्रान्तले भने यसअघि नै बालबालिकालाई पनि खोप दिन सुरु गरिसकेका छन्। चीनले यो वर्षको अन्त्यसम्ममा 85% जनसंख्यालाई खोप लगाइसक्ने लक्ष्य राखेको छ।
अब खेल समाचार। ग्रीष्मकालीन ओलम्पिकको 12औं दिन आज 17वटा स्वर्णका लागि प्रतिस्पर्धा हुँदैछ। 10 खेलका 17 स्पर्धामा स्वर्णको टुङ्गो लाग्न लागेको हो। स्विमिङ, एथलेटिक्स, बक्सिङ, कुस्ती लगायत स्पर्धामा प्रतिस्पर्धा हुनेछ। ओलम्पिकमा हालसम्म चीनले 32वटा स्वर्ण पदकका साथ तालिकाको शीर्ष स्थानमा अग्रता कायमै राखिएको छ। चीनले 21 रजत र 16 काँस्य सहित 69 पदक जितेको छ। अमेरिका 25 स्वर्ण सहित दोस्रो स्थानमा छ। उसले 29 रजत र 21 काँस्य सहित कुल 75 पदक हात पारेको छ। अमेरिकालाई जापानले 20वटा स्वर्ण सहित पछ्याइरहेको छ। उसको 6 रजत र 11 काँस्य पदक रहेको छ। चौथो स्थानमा रहेको अस्ट्रेलियाले 14वटा स्वर्ण जितेको छ। रसियन ओलम्पिक कमिटी र ग्रेट ब्रिटेनले समान 13 स्वर्ण हात पारेका छन्।
वेस्ट इन्डिज विरुद्धको T20 series पाकिस्तानले जितेको छ। वेस्ट इन्डिज भ्रमणमा रहेको पाकिस्तानले 4 खेलको सिरिजमा 2 खेल रद्द र 1 खेल नतिजाविहीन भएपछि 1-0ले जितेको हो। 4 मध्ये एउटा मात्रै खेलमा पूर्ण प्रतिस्पर्धा हुन पाएको हो। हिजो भएको खेलमा वेस्ट इन्डिज पाकिस्तान बीचको चौथो तथा अन्तिम T20 cricket नतिजाविहीन सकिएको थियो। गुयानामा गैराती भारी वर्षाका कारण चौथो T20 नतिजाविहीन सकिएको हो। पूर्ण सञ्चालन हुन पाएको दोस्रो खेल भने पाकिस्तानले वेस्ट इन्डिजलाई 7 रनले पराजित गरेको थियो। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। सुरज र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।